अस्ट्रेलियाका लागि नेपाली राजदूत चित्रलेखा यादवले आफ्नो ओहदाको प्रमाणपत्र गभर्नर जनरल साम मोस्टेन समक्ष बुझाएकी छन्। मंगलबार अस्ट्रेलिया स्थित गभर्नर जनरलको कार्यालयमा आयोजना गरिएको विशेष समारोहमा राजदूत यादवले गभर्नर जनरल साम मोस्टेनलाई ओहदाको प्रमाणपत्र बुझाएकी हुन्। यससँगै यादवले औपचारिक रूपमा कार्यभार सम्हालेकी छन्। ओहदाको प्रमाणपत्र बुझाएपछि कंगारू राइडमा राजदूतहरू गएको गभर्नर जनरलको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। सोही अवसरमा यादवले राष्ट्रपति रामचन्द्र पौडेलको सन्देश पनि अस्ट्रेलियाका राष्ट्रप्रमुख समक्ष हस्तान्तरण गरेकी छन्। समारोहमा राजदूत यादवका श्रीमान श्रीकृष्ण यादव पनि सहभागी थिए। मंगलबार नै गभर्नर जनरल समक्ष नेपाली सहित पनामा र चिलीका राजदूतले पनि आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका थिए। प्रमाणपत्र बुझाउनु अघि राजदूतको सम्मानमा सैनिक टुकडीले सलामी दिएको थियो भने यहाँका आदिवासीले आफ्नै शैलीमा देशमा स्वागत कार्यक्रम सम्पन्न गरेका थिए। अस्ट्रेलिया र नेपालबीचको सम्बन्ध स्थापनाको 6 दशकभन्दा लामो समय अवधिमा पूर्व मन्त्री एवं पूर्व सभामुखलाई नै राजदूतको रूपमा पठाइएको यो पहिलो पटक हो। यस निर्णयले नेपालले अस्ट्रेलियासँगको सम्बन्धलाई दिएको महत्व दर्शाउँछ। दुई देशबीच पछिल्लो समय आर्थिक सहकार्यका विषयमा टिफा सम्झौता सम्पन्न भएको छ। यसको पहिलो बैठक नेपालमा सम्पन्न भइसकेको छ भने दोस्रो बैठक अस्ट्रेलियामा हुनेछ। दुई देशबीच सिधा हवाई सेवा उडानको प्रयास अघि बढेको भए पनि त्यसले मूर्त रूप पाइसकेको छैन। यस्तै क्यानबेरामा नेपाली दूतावास भवन निर्माणको कार्य पनि विगतका राजदूतहरूको पालामा केही अघि बढे पनि बजेट अभावमा रोकिएको अवस्था छ। राजदूतावासमा कर्मचारी अभावका कारण सेवाग्राहीले उचित सेवा पाउन नसकेको गुनासो हुँदै आएको छ। पछिल्लो समय गरिएको सुधारपछि केही समाधान भए पनि कर्मचारी थप गर्नुपर्ने चुनौती पनि राजदूत यादव समक्ष छ। राजदूत यादवले नै अस्ट्रेलिया सहित न्युजिल्याण्ड समेत हेर्ने भएकाले यसपछि न्युजिल्याण्डमा आफ्नो ओहदाको प्रमाणपत्र बुझाउने कार्यक्रम हुनेछ।